नमस्कार साथीहरू, म अनिल लामिछाने र तपाईँ हेरिराख्नु भएको छ अनिल टिभी। आज पनि मैले तपाईँहरू सामु मोटिभेसन्सले भरिपूर्ण एउटा नयाँ कथा लिएर आएको छु र यो कथा छ एउटा अफिससित सम्बन्धित। एउटा अफिस थियो र त्यो अफिसमा सबैजना कर्मचारीहरू हाकिमको विरोध गर्दै थिए र हाकिमलाई सबैजना कर्मचारीहरूले निकाल्ने प्लान गर्दै थिए र अचानक यो कुरा हाकिमसित सम्बन्धित, हाकिमसित नजिकका मान्छेहरूले थाहा पाए र उसले हाकिमलाई भने, तपाईँलाई निकाल्ने कुनै खेल हुँदैछ, तपाईँलाई निकाल्ने काम हुँदैछ। र हाकिमलाई लाग्यो सबैजनाले मिलेर मलाई निकाल्न खोज्दैछन् भने म किन आफै यो अफिस नछोड भनेर हाकिमले पनि सबैजनालाई एउटा मिटिङमा बोलाए र भने, तपाईँहरू सबैजना मिलेर मलाई निकाल्न खोजिराख्नु भएको रहेछ, त्यसैले आज म आफै नै यो अफिस छोड्दैछु र तपाईँहरू आफूहरूमध्ये एकजना नयाँ हाकिम चुन्नुहोस् र यहाँ राख्नुहोस् भनेर हाकिमले भने। त्यसपछि सबैजना मिलेर एउटा नयाँ हाकिम सिलेक्सन गरे र त्यो हाकिमलाई त्यो अफिसमा राखियो र जाने बेलामा पुरानो हाकिमले दुईटा लकरको चाबी दिए र त्यो लकरमा लेखिएको थियो, फर्स्ट लकरमा सल्युसन 1 र सेकेन्ड लकरमा सल्युसन 2। र पुरानो हाकिमले भने, यदि भविष्यमा तिमीलाई कुनै पनि काम गर्दा अथवा यो अफिस चलाउँदा कुनै समस्या आयो भने एकदमै ठुलो समस्याको लागि तिमीले यो फर्स्ट लकरको चाबी खोल्नु, जसले तिमीले फर्स्ट समस्याको समाधान पाउँछौ भने, र पछि पछि फेरि भविष्यमा कुनै तिमीलाई समस्या आयो भने तिमीले यो सेकेन्ड लकरको चाबी खोल्नु भनेर। त्यसपछि त्यो हाकिम त्यहाँबाट गए र केही महिना अफिस चलिसकेपछि अफिसमा फेरि समस्या आयो र फेरि समस्या आइसकेपछि अफिस पछाडि कर्मचारीहरूले फेरि त्यो नयाँ हाकिमलाई पनि निकाल्ने प्लान गरे र यो कुरा फेरि त्यो नयाँ हाकिमको पक्षधर कर्मचारीहरूले थाहा पाए र उनीहरूले आफ्नो हाकिमलाई गएर त्यो कुरा भने, जसले गर्दा हाकिम पनि फेरि सचेत भएर हाकिमले धेरै सोचेर धेरै सोचेपछि कुनै उपाय ननिकालेपछि हाकिमले सम्झे, पहिलाको त्यो हाकिमले मलाई त्यो लकर दिनुभएको थियो र उहाँले गएर त्यो लकर खोल्नुभयो र हेर्नुभयो र लकरमा सल्युसन लेखिएको थियो, जति पनि समस्या आएको छ त्यो सबै समस्या पुरानो हाकिमले हो भनेर पुरानो हाकिमलाई यो सबै समस्याको दोष दिनु भनेर लेखिएको थियो। र फेरि मिटिङ आयोजना भयो र त्यो मिटिङमा नयाँ हाकिमले यो सम्पूर्ण समस्याको जड चाहिँ पुरानो हाकिम हो भनेर त्यो समस्याको समाधान दिए र जसले गर्दा सबैले माने, किनभने पुरानो हाकिम त त्यस्तै थियो, नराम्रो थियो, उसले गर्दा पहिला धेरै समस्या आइरहेको थियो भन्ने मान्छेहरूलाई लाग्यो र त्यो समस्याको समाधान भयो र त्यो मिटिङ त्यहीँ सकियो। महिना अफिस राम्रोसित चल्यो र केही महिनापछि फेरि समस्या आयो र समस्या आएपछि पहिलाको जस्तै कर्मचारीहरूले त्यो नयाँ हाकिमलाई निकाल्ने प्लान गरे, तर त्यो कुरा फेरि हाकिमको नजिकको कर्मचारीहरूले थाहा पाए र उनीहरूले गएर हाकिमलाई भने। अब हाकिमलाई फेरि ठुलो समस्या पर्यो, अब यो समस्याको समाधान कसरी गर्ने? धेरै सोचिसकेपछि हाकिमले फेरि थाहा पाए, पहिलाको पुरानो हाकिमले मलाई सल्युसन नम्बर 2 पनि दिएका थिए नि त। त्यसपछि त्यो हाकिम सरासर गए र लकर नम्बर 2 खोले र लकर नम्बर 2 खोल्ने बित्तिकै उनी अचम्ममा भए, किनकि त्यहाँ लेखिएको थियो, अब तपाईँले पनि यस्तै दुईवटा लकर बनाउनुहोस्। तपाईँले आजको यस कथाबाट के शिक्षा पाउनुभयो? यो कथाबाट यो शिक्षा पाइन्छ कि हामीले आफ्नो गल्तीहरूलाई लुकाउनुहुन्न, हामीले आफ्नो गल्तीलाई समय छँदै सुधार्नुपर्छ र अगाडि बढ्नुपर्छ। यदि हामीले गल्ती सुधारेनौँ भने हामी पनि त्यो हाकिम जस्तै आफ्नो स्थान छोड्न अथवा आफू पछाडि पर्न सकिन्छ। त्यसैले आफ्नो गल्तीलाई सुधार्नुहोस् र आफू अगाडि बढ्नुहोस् भन्दै आज पनि म बिदा हुन्छु। हाम्रो यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक गरिदिनुहोला र अझै केही सल्लाह सुझाव छ र कस्तो लाग्यो भन्नको लागि हामीलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै कथाहरू नछुटोस् भन्नको लागि हाम्रो च्यानलको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला भन्दै आज पनि म बिदा हुन्छु। हस् त,